There's a painting in Paris.
सम्पूर्ण मेरो परिवार नभइकन संसारको परिवारलाई पनि तपाईँको आशीर्वाद थापेर यसरी रोग कष्ट बेलाबाट दुःख भोक्ताबाट मुक्ति भएर र बिहे खानुपर्छ, मागेर खानुपर्छ भन्ने
ए बिहा होस् भन्नु
निनीले त कमेडी गर्ने
निनी कतिको डाइरेक्ट किन्नु भयो?
साइली भाउजू र कान्छी भाउजू लगाइदिनु त।
म त बुढो देख्छु
भगवान्को आशीर्वादले आज मेरो आशीर्वाद होइन, सबै मुजो गङ्गाजीले बगाएको हावा बताउनु।
खिच्यो।
ल भित्र बस्नु।
बसिराखेको हुन्छ नि, माथि आउँछ।
यहाँ
हामी चाहिँ नलाउँ भनेको काकी ठिकै छ।
के
अब ढोग्नु पर्ने अब
कस्तो पर्दैन भनेको दसैँमा?
हो भाउजू,
हजुर खतरा त अवश्य निकाल्नु।
भाउजू
सिङ्गम रे।
केरा जस्तो गाँजेर
भाइ बहिनीहरू चाहिँ ठ्याक्कै लगाएर ट्याक्कै अडिन्छ नि।
भाउजू त भइहाल्छ नि, दाइले पनि लगाउने त लाए हुन्छ के, भाउजू पनि लाए हुन्छ, केही हुँदैन, घरमा हुन्छ।
हाम्रो त घर हो चौतारा।
नले बाँड्नु बितेको त हाम्रो चाहिँदैन त।
बोलेकै आउनु पर्यो, आउनु पर्यो, ब्लग भने त्यही हो।
आमा चाहिँ कहाँ? आमा त्यो उल्टो उल्टो भयो, उल्टो।
ल
यसको धेर पर्दैन, जम्मा एकजना दुईजना तिनजना चारजना एक थोरै।
ए नातिको पाल आएकै रहेछ छोरा दुर्गा र भवानी चाहिँ लड्ने भयो।
ल ढोग्ने कार्यक्रममा फेरि।
मोडिफाई गरिदिउँ अलिकति, संस्कार पनि मोडिफाई गरिदिउँ। मोडिफाई के अब भयो, यो चेन्ज भइसक्यो, त्यो खुट्टा ढोक्नु पर्दैन, सिर निहुराइ भयो।
दाइलाई पहिला दाइलाई है।
त्यसो त आर्मी जस्तो
जो आयो भने भयो अब।
अब यो चाहिँ खुट्टातिर बसेको
ओइ खुट्टा ढोक्दैन, हक गर्ने, हक गर्ने।
गर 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 गर।
नौदुर्गा भवानीले मेरो नातिनीलाई हिँड्न खेल्न गर्ने कष्ट के गर्ने
सिरो फुले जस्तो।
फुल्यो फुल्यो।
यस्तै गरेर सबै सम्झिनुपर्छ है फेरि। आज नौदुर्गा भवानीले चाहिँ नि तिम्रो शिरमा आएर सत्तुर र सत्तुर पैताला मुनि मिथुर दाहिनो भएर चन्द्रमा र बृहस्पति आएर शुक्र तिम्रो शिरमा आएर बसेर शत्रु र रोग कष्ट पर पार्नुपर्छ। मेरो आशीर्वाद होइन है नौदुर्गा भवानी।
ल ढुङ्नु पऱ्यो, ढुङ्नु पऱ्यो। ल दामी ल।
साला रक्सी बुहारी हाम्रो सन्तान सोध्नु पऱ्यो, छोरीहरू लाउनु पऱ्यो अनि पो बुहारी आउँछ त। ल लाउनु लाउनु ल को आएको ल।
रक्सीको 30 रुपियाँ त
ओ यसलाई भाग्य भाग्य भाग्यमा यस ल।
आज नौदुर्गा भवानीको चाड, आज नौदुर्गा भवानी सम्झिने, आज हाम्रो त्यत्रो टाढा
ल ल ल
भाग्यमान भन्छ न, भाग्य के हो? के भयो? भाग्यमान हो
माथि
ज्ञानी बुद्धिजीवी छोरी जहाँ गए पनि हिँड्न ठेन बस्छ के गर्ने, रोगवेदाबाट पर, शोक सुर्ताबाट पर।
के होला? मौसम हो 10 महिना बाहिर छ। भेटघाट फेसबुकमा साथी बन्ने यताउता चिनिराख्नुपर्छ क्या।
फेरि यसले चाहिँ यो दिन्छ फेरि।
ए बुढो भयो, नातिनीले धेरै दिएर रहेछ।
ओ अङ्कल
बचपन दिल बचपन उमेर।
हामीलाई चाहिँ दिएन भाइ यो बुढोले।
जताबाट भित्र यो बाहिर गर्छ।
संसारको शत्रु र रोगबाट पराउने, पीडा मार्दा दुःख मार्दा कहिले
त्यसले ढोग्नु जाने छैन अहिले, त्यही भएर त्यसले म भने।
फल्लाको नाति हो,
ठुलो
बुद्धिजीवी र
ठुलो कान्छो अहिले फोनै गरेको छैन ठुलो कान्छोले।
मोबाइल ल्याएर हाम्रो सबै नेपालमा
ए ठुलो ठुलो मोबाइल सबलाई अब निनीलाई उता आन्टी ठुलो मम्मीलाई।
तिमी त्यो के अरे बच्ची जस्तो हुने, दुर्बे बच्ची जस्तो हुनुपर्ने नौदुर्गा भवानी त्यसलाई पनि सम्झिनु नाति। अनि त्यो भन्दा तिमीलाई अरू अरू रोग र शोकबाट पर भएर रोग र शोक नभएपछि हामीहरू काफी
यो चाहिँ साला कान्छा भन्छ,
शिरमा आएर सत्तुर मुनि चतुर्दशी पैताल मुनि इष्टमित्र दाहिनो गङ्गा जस्तो आयु भएर बलबिम जस्तो तपेर चन्द्रमा सूर्यमा जस्तो हामी सबैले उज्यालो पारेर हाम्रो इतिहासमा छापेर हामी
गिनिस बुकमै नामले चाहिँ यसले।
तेरो चमडा कालो भयो भने मन उज्यालो गर्नु।
उज्यालो पनि छ पुरो मेरो पहिलेको हिरो नाति यो जन्मिएको दिनदेखिको त्यहाँ मैले जे भने त्यही पुग्यो त।
नारायण नौदुर्गा भवानी शिरमा आएर सम्पूर्ण शोक र पीडा आफूले जे छ त्यो
ठुलो हुन्छ हुन्छ, ठिक छ ठिक छ।
हामी सबै बडा बडाको आशीर्वाद थापेर होइन, नौदुर्गा भवानी आशीर्वाद थाप्ने। नौदुर्गा भवानी हामी चिरदिन सम्झेर यसरी 12 महिनाको तपास बसेर हामी यसको सन्तान जम्मा भएर
ठुलो ढोक्दै ढोक्दै ट्याक्क ठुलो मम्मीहरूलाई, उता मम्मीलाई, दाइ दाइ दुइटालाई, दाइ दुइटालाई, दाइ त यो त अन्तिम भएछ।
ठुलो ठाडो होस् ए फलानाको भनाइ कत्रो आमामा मान्ने सुन्ने सुन्ने र त भन्नुहोस् होइन।
सुन्ने त होइन।
मेरो भन भाग्यमानी लु, भाग्यमानी छोरा लु, भाग्यमानी है त लु।
अर्को बानी त्यो
छोरा दुइटै हात, दुइटै हात।
पर्दा पर्दा एउटा हुन्छ।
दुइटै दुइटै हो त्यसरी होस् न हो त्यसरी क्या।
हो हो हो।
पहिला सुरुमा पुर्याएपछि पछि कहाँ सधैँ पुग्छ कहाँ?
गल्तीले हात यसो गर्ने यसो।
पहिला सुरुमा चाहिँ होला पनि त्यहाँबाट सधैँ टाइम गर्छ यो है।
भयो भयो, अब तिनवटा भयो, ल भयो।
हाम्रो बासी भयो है दिदी।
नातिको छिटै घरबार होस्, राम्रो होस्।
फुपूकै भएको छैन, फुपूको त हो। कस्तो
अब यिनीहरू फुपूहरूलाई कुर्दा कुर्दा नाता भँदै बुढा के गर्नु अब त यिनीहरूलाई उठिने हो।
खाने गर्नु भएन।
दिनुपर्छ रे, खाइदिनुपर्छ रे के पछि।
बाँकी हो, बाँकी लगाएको छ उधारो।
उधारो पाइँदैन आज नभए भोलि उधारो।
यसलाई थाहा छ क्या रक्सी बेच्ने मान्छे उधारो।
बाँकी टिका लगाइदिएको छ मेरो त दाजुले, कहिले दिने हो? खातामा लेखिराख्छु नि म त घरमा गएर बहिनीमा।
छाला ल्याएर थलथले बनाएर ल तपाईँहरू जय नारायण।
हाम्रो सक्यो।
पक्ष।
दाजुभाइलाई
यो यसपालि हाम्रो पोहोर बाजेको टिकाहरू सबै जम्मा भएर हामी आदान प्रदान गर्न दियो। एउटा चाहिँ चलन चल्ती अर्थले हामी
हँसायो फेरि यसले। स्टोरेजै खुलो भयो।
पैसा भनेपछि यस्तो
यस्तै हो, सन्ताले डाँडा काँडा ढाकुन् भनेर।
हामी तिहारमा दिन्छौँ त।
चाहिँदैन।
छि भने क्या हो? छि भने कान्छी।
शब्दले काफी छ नि, शब्दले काफी हो नि, व्यवहारमा होइन, शब्दले काफी।
छा छा चाहिँ छाउने कुन चाहिँ कसै कता गर्छ?
सानो बहिनी खै?
आउँछु।
सानो कहाँ गएको? सानो ठुलो बाबु।
बाउले लागेपछि हामी बाउ हुँदा हुँदै हामीले लाउनु पर्छ भने।
हाम्रो चाहिँ नानीहरू
यस्तो एक कुरा सुन, नेपाली कुरा। हामी
बाउ गइसकेपछि हुन्छ होइन?
सुरज कुमार श्रेष्ठ
सुरज
होइन, साइलोको सानो दाजुको यो कान्छो दाजुको कता जेठ दाजु त्यो टिका चाहिँ प्रधान भनेको यहाँ आएर आदर प्रधान।
हिजो कति
किन फेरि
हामी बाजेर पनि खानु पाएन।
नातिरहेको छ अनि नाच्नु नजाने
बुहारीको राखेर टिका लाउनु पाओस्।
अनि बुहारी होइन नै, अझ पनि पढ्नुपर्छ।
छोड्दै
पढ्नु त अब कति पो छ, सक्नु आँट्यो होला।
खुट्टा नभएको मान्छे त किन खोजेको?
के हो यो संसारै?
यसले ल्यायो पारा।
अघि हामीले दुईचोटि रोक्यौँ।
पहिला सुरुमा पनि
रोक्यो, पछि टिका लगायो पनि रोक्यो।
अहिले पैसा छोरा उयो छ 20 रुपियाँ। पछि दिनुपर्छ छोरा हजारको बुक।
1000 रुपियाँ होइन, 1000 बुङ।
1000 बुङ।
दिएर के अरे कहिले पुग्दैन मान्छे? हाम्रो बाल पुगेछ, हाम्रो बाल पुगेछ माथि कसो
के पैसो?
पैसा सिँगै फलाटे दिएको छ माथि कहाँ पैसो?
उही झर्दै
हामीलाई चाहिँ विकास बाख्रा जस्तो कानमा बाख्रा नजर लाउँछ नि।
हात पुऱ्याउने र आधार पर्दा चलन चल्ती गर्ने क्या?
अलिअलि मात्रै गरेको थियो, अलिअलि मात्रै।
ओइ, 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 माइक, यहाँ टिका झर्छ। पालो निकाल।
त्यो लोभीले त 50 दिँदै छोरा
यो भदैहरू जतिको कपाल जतिले म एक आगो चाहिँ 1000 रुपियाँको त्यो च्यार के अनि पहिला खुइल्याउने हो होइन, अनि त्यहाँबाट चाहिँ टिका लगाइदिने हो।
के टिका?
ए मन मनै पो त कम त दिएको छु, मन मनै आशीर्वाद।
मनमा त मर्न थाहा थाहै हुँदैन। मन मनमा होइन, मन मनमा थाहा हुन्छ त। मन मन अधिकार त मन।
त्यो मरेर त अनि हामीले मन मनै भनेर त नि, मन मन अधिकारी भनेर सकिएको त को छ अब? नहुने रहेछ।
नल्याएर त कस्तो नहोला र होइन? अब त पक्कै ल्याउँछ नि।
पर्दैन पर्दैन पर्दैन।
पढेको पढेको छ, धेरै नपढ्दैन कि पढ्दैन भन्छ अनि यस्तो त छ अब त।
मेरो भँदैन अरूभन्दा नि पढाइमा चाहिँ
पढाइमा
खाना के लिएर जाने?
त्यो त्यो टिका चेकमा 100 रुपियाँ पैसा लुगा छस् के गर्दैछस् तैँले त्यहाँ?
पैसा पैसा दिने हो र?
पैसा होइन, कति चाहिँ
विषय त 500।
Let's go. हाम्रो केटाहरू छ। यो के हो भन्नुहोस् तपाईँ?
यो छोइला सेकुवा होइन,
हजुर
भुटन होइन, अनि नेवारी आइटम हुन्छ र यो।
ओके ल, धेरै एकदम मिठो छ। तर अब
नेवारी आइटम अचार कहाँ गएछ? ए अचार पनि छ। ए सलाद खै?
सलाद चाहिँ सम्झिँदैन।
हाम्रो कुक, एनदर कुक आन्टिज, अरू कुक मदर्स।
आधी भित्र आधी बाहिर।
ल नाच्यो नाच्यो, दसैँ आयो, नाच्यो नाच्यो।
ए दसैँ आयो, ल ल ल, ए दसैँ आयो, ल।
बाहिर बस न पहिला।
टडाङ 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 टडाङ। हेलो आयो।
बाँकी कति हुन्छ नि
हाम्रो म्यानेजर
पोख्ला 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 पोख्ला।
चिलमा चिलमा। Service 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 service.
ल सबजना बस्नु ल, ज्याक्क लाएर
सबैले पस्काउँछ ल। छोरी लाङ्लै ल्यायो, सही गरेछ छोरी।
पखालोस् है, पखालोस् पखालोस्।
Good. ल।
टाढो भयो, यता यता अलिक यता।
म आउँछु, म आउँछु, म आउँछु।
सिट राख्दैछ।
होइन, म चेयर ल्याएर यहाँ बस्न सक्छु नि यहाँनिर।
ओ
भ्लग गरौँ न। छोरी हाम्रो मोबाइल उठेन।
ल
आउनु नि, यहाँ आउनु अनि।
यो दाइलाई
ए लिसा मैले खिच्ने भिडियो चाहिँ फोटो।
म त अर्को हामी दाइलाई मलाई त अर्को रातो। अब
ल ल ल ल, अहिले पछि है त। ल
ए कुखुरालाई मार्ने।
फिनिस गरिदिएको खुट्टा चिकन हुन्छ।
Oh my God.
मेरो आउनु बाँकी
भिडियो बनाएन यार, भिडियो बनाएन नि।
बन्दैछ त, भ्लग बन्दैछ क्या, भ्लग क्या।
कस्तो लाग्यो त? कस्तो लाग्यो?
अनि माइलाले त जेठाको चाहिँ
अब मिल्यो नि त है।
अब त मिल्यो नि त। लोकल खाना भन्नु मात्रै।
Oh my God.
ए यस्तो त सिक्का सिलिएको।
भाउजू भाउजू।